यदि तपाईहरुले लेख्ने कुराहरू केही ल्याउनु भएको छ भने, अनि म तपाईलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईले वचनको समयमा तपाईको साथमा चाहिँ केवल बाइबल मात्र नहोस् तर लेख्ने कुराहरू पनि होस्, ताकि तपाईहरुले आज यहाँ सुन्नुभएको कुराहरूलाई तपाईले कोट गर्नुहोस्, टिप्नुहोस्, अनि घरमा गएर प्रार्थना सँगसँगै त्यसलाई अध्ययन पनि गर्नुहोस्। अनि त्यो भयो भने चाहिँ वचनले तपाईको जीवनमा, तपाईको मस्तिष्कमा, तपाईको आत्मामा काम गर्नेछ। आमेन। नत्र भए हामी एक घण्टा एकदमै ध्यान दिएर सुन्छौँ, तपाईको बौद्धिक क्षमता जति नै बढी भए तापनि तपाईले एक घण्टामा समातेको सबै कुरो त तपाईले लिएर जान सक्नुहुन्न, तपाईले कति कुराहरू बिर्सनुहुन्छ। अनि यदि तपाईले त्यो टिप्नु भएको छ भने चाहिँ अवश्य पनि अनि आउँदो समयमा त्यसले तपाईलाई फाइदा दिनेछ, आत्मिक लाभ तपाईलाई दिनेछ। आजको वचनको विषय रहेको छ स्वस्थ मण्डली, अ हेल्दी चर्च, स्वस्थ मण्डली। अस्ति हामीले मण्डलीको रहस्यको विषयमा केही कुराहरू हेर्दै थियौँ। परमेश्वरले मण्डलीलाई कति शक्तिशाली बनाउनु भएको छ है, कति बलवान बनाउनु भएको छ, कति सामर्थ्यवान बनाउनु भएको छ। तर आज मण्डलीले संसारमा प्रभावशाली रूपमा काम गर्न नसक्नुको पछाडि यदि त्यो कारणहरूलाई केलाउने हो भने चाहिँ त्यो कारणहरू चाहिँ हामी मण्डलीभित्र नै पाउँछौँ, मण्डलीभन्दा बाहिर पाउँदैनौँ। हामी परमेश्वरलाई दोस्याउन सक्दैनौँ यदि हाम्रो मण्डली प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन भने। किनभने मत्ती 16:18 येशू ख्रीष्टले मण्डलीलाई चाहिँ चट्टानमाथि स्थापित गर्नुभयो र त्यहाँ चाहिँ नरकका ढोकाहरूमाथि विजय तुल्याउनु भयो र पृथ्वीको अधिकार चाहिँ मण्डलीलाई दिनुभयो। मण्डलीलाई त्यति प्राथमिकतामा परमेश्वरले राख्नु भएको छ, त्यति शक्तिशाली बनाउनु भएको छ। यसकारण अस्तिको हप्ता हामीले हेर्दै थियौँ, मण्डलीलाई येशू ख्रीष्टले पुनर्स्थापित गर्नुभयो। आमेन। पुनर्स्थापित गर्नुभयो, पुनः स्थापना गर्नुभयो। त्यो अदनको बगैँचामा जुन मण्डलीलाई परमेश्वरले स्थापना गर्नुभएको थियो, त्यो मण्डली चाहिँ परमेश्वरको नजरमा चुक्यो। त्यो मण्डलीले परमेश्वरको इच्छा मुताबिक गर्न सकेन। शैतानको पासोमा, शैतानको फन्दामा परेर त्यो मण्डलीले चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गरेको थियो। अनि त्यो अदनको बगैँचामा चाहिँ त्यो मण्डली चाहिँ के भयो? मर्यो। किनभने परमेश्वरले पहिले के भन्नुभएको थियो? जुन दिन तिमीहरूले मेरो विरुद्धमा विद्रोह गर्छौ, पाप गर्छौ, तिमीहरू चाहिँ मर्नेछौ भनेर परमेश्वरले भनिसक्नु भएको थियो। यसकारण येशू ख्रीष्टले मत्ती 16:18 पहिलोचोटि मण्डलीलाई पुनर्स्थापना गर्दै गर्नुहुँदाखेरि उहाँले तीनटा कुरा गर्नुभयो भनेर हामीले अस्ति पनि हेर्दै थियौँ। पहिलो चाहिँ उहाँले के गर्नुभयो? तपाईँहरूले भन्नुहोस् त, तपाईँहरूबाट म सुन्न चाहन्छु। पहिलो मण्डलीलाई के गर्नुभयो उहाँले? पहिलो कुरा चाहिँ कसैले भनिदिनुहोस् त, मैले त बिर्सेँ जस्तो लाग्यो, भनिदिनुहोस् त के गर्नुभयो? परमेश्वरले पुनर्स्थापनाको दिनमा चाहिँ मण्डलीलाई चाहिँ चट्टानमाथि स्थापित गर्नुभयो। हामी सबैजनाले भन्नुहोस् त, चट्टानमाथि स्थापित गर्नुभयो। अब नबिर्सनुहोस् है त, अर्कोचोटि सोद्धाखेरि फ्याट्ट तपाईँको मुखमा यो जवाफ होस् है त। दोस्रो उहाँले के गर्नुभयो? त्यो पनि हामीले पोलेर खायौँ है एक हप्ताको बिचमा। दोस्रो चाहिँ नरक अर्थात् चिहानमाथि अर्थात् मृत्युमाथि चाहिँ मण्डलीलाई विजय तुल्याउनु भयो। किनभने मण्डली चाहिँ त्योभन्दा अगाडि मृत्युबाट पराजित भएको थियो, मृत्युबाट मरेको थियो। तर येशू ख्रीष्टले चाहिँ मृत्युमाथि विजय तुल्याउनु भयो। तेस्रो कुरो चाहिँ के हो? तेस्रो कुरो चाहिँ उहाँले पृथ्वीको अधिकार चाहिँ मण्डलीलाई दिनुभयो। यो तीनटा कुराहरू हामीले हेर्दै थियौँ। अनि आज चाहिँ हामी स्वस्थ मण्डलीको विषयमा वचनबाट केही कुराहरू हेर्नेछौँ। स्वस्थ मण्डली कस्तो हुन्छ, स्वस्थ मण्डलीको लक्षणहरू, स्वस्थ मण्डलीको गुणहरू, स्वस्थ मण्डली भनेको के हो, यी कुराहरूलाई हामी थोरै हेर्नेछौँ।
मण्डलीको वृद्धि जति महत्त्वपूर्ण छ नि प्रियहरू, मण्डलीको स्वास्थ्य त्यति नै महत्त्वपूर्ण कुरा हो। मण्डली वृद्धिलाई धेरै मण्डलीहरूले फोकस गरेको हुन्छ, तर मण्डलीको स्वास्थ्य, मण्डलीको हेल्थलाई चाहिँ धेरै विश्वासीहरूले, धेरै अगुवाहरूले इन्कार, व्यवस्था गरेको हुन्छ। मण्डली वृद्धि राम्रो कुरा हो, मण्डलीमा वृद्धि हुनुपर्छ, मण्डलीमा सङ्ख्याहरू बढ्नुपर्छ, मण्डली भौतिकी रूपमा अनि सङ्ख्यात्मक रूपमा वृद्धि हुनुपर्छ। तर मण्डलीको वृद्धि जति महत्त्वपूर्ण कुरा हो, त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ मण्डली स्वस्थ हुनुपर्छ। हामी मण्डली हेल्दी हुनुपर्छ, मण्डली बिरामी हुनु हुँदैन, मण्डली रोगी हुनु हुँदैन। अनि मण्डलीको वृद्धि अथवा सङ्ख्यात्मक वृद्धिले चाहिँ मण्डली स्वस्थ छ भन्ने कुराको ग्यारेन्टी कहिले पनि गर्दैन। तपाईँले ध्यान दिनुहोस्, त्यहाँ यस्ता मण्डलीहरू छन् जसको भव्य भवनहरू छ, जहाँ चाहिँ खचाखच मानिसहरूको भिड लाग्छ। त्यस्तो मण्डली पनि स्वस्थ छैन, त्यस्तो मण्डलीहरू पनि स्वस्थ छैन। तर त्यही मण्डलीको नजिकै हामी अर्को झुपडीको मण्डली देख्छौँ, सामान्य मण्डली देख्छौँ, जहाँ थोरै विश्वासीहरू छ, जहाँको पास्टर प्रख्यात छैन, जहाँको पास्टर एकदमै सरल छ, सामान्य छ, तर पनि त्यस्तो मण्डलीहरू पनि परमेश्वरमा स्वस्थ भएको हामीलाई थाहा छ। त्यसकारण मण्डलीको सङ्ख्यात्मक वृद्धिले मण्डली स्वस्थ छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। रिक वारेन भन्ने एकजना परमेश्वरका दासले यसरी भन्नुहुन्छ, मण्डलीको वृद्धि भन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ मण्डलीको स्वास्थ्य हो। मण्डली स्वस्थ हुनु चाहिँ आवश्यक छ। यसकारण आजको दिन, आजको 21औं शताब्दीमा धेरै मण्डलीहरू चाहिँ अस्वस्थ भएको छ, अस्वस्थ छन्। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसो भए केही प्रश्नहरू म तपाईँको बीचमा राख्न चाहन्छु। त्यसो भए के मण्डली आर्थिक रूपमा बलियो छ भने मण्डली स्वस्थ छ? के मण्डलीको सेवाहरूमा मानिसहरूको ठूलो भिड जम्मा हुँदा मण्डली स्वस्थ छ? के मण्डली त्यति बेला स्वस्थ छ जति बेला यसले नयाँ आत्माहरूलाई हरेक हप्ता बचाउँछ? त्यति बेला मण्डली स्वस्थ हुन्छ? अथवा के गर्दा मण्डली स्वस्थ हुन्छ? मण्डली बाइबलीय रूपमा एउटा स्वस्थ मण्डलीलाई कसरी परिभाषित गर्ने त? स्वस्थ मण्डली भनेको कस्तो मण्डली हो त? नयाँ करारमा मण्डलीलाई एउटा शरीरसँग, एउटा भौतिक शरीरसँग दाँजिएको छ। पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँ पावलले मण्डलीलाई चाहिँ एउटा शरीरसँग चाहिँ दाँच्नु भएको छ। अनि परिभाषाको अनुसार एउटा स्वस्थ शरीर चाहिँ कस्तो शरीर हो त? जुन शरीरको हरेक अङ्गहरूले चाहिँ के गरिरहेको छ? कार्य गरिरहेको छ, फङ्सन गरिरहेको छ। त्यो शरीरलाई चाहिँ हामी के भन्छौँ? स्वस्थ शरीर भन्छौँ, होइन? यदि तपाईँको हातले, तपाईँको खुट्टाले, तपाईँको आँखाले, तपाईँको कानले, कुनै पनि अङ्गले, शरीरको कुनै पनि अङ्गले कार्य गरिरहेको छैन, त्यसले गर्नुपर्ने काम गरिरहेको छैन भने त्यो शरीर कस्तो शरीर हो त? बिमारी शरीर हो, होइन? अस्वस्थ शरीर हो। अब तपाईँ कहाँ जानुपर्छ? हस्पिटल गएर चेकअप गर्नुपर्छ। तपाईँले औषधि खानुपर्ने हुनसक्छ, तपाईँ बेड रेस्ट लिनुपर्ने हुनसक्छ, तपाईँको औषध उपचार गर्नुपर्ने हुनसक्छ, किनकि तपाईँको शरीरको कुनै पनि अङ्गले के गरिरहेको छैन? कार्य गरिरहेको छैन। यदि मण्डली पनि त्यो शरीर एउटा शरीर जस्तै हो भने मण्डली चाहिँ त्यति बेला स्वस्थ हुन्छ जति बेला मण्डलीको हरेक सदस्य, हरेक विश्वासी, हरेक अगुवाजन, हरेक अङ्गहरूले चाहिँ, मण्डलीको हरेक अङ्गहरूले चाहिँ के गरिरहेको छ? परमेश्वरले चाहनु भएको क्षेत्रहरूमा चाहिँ पूर्ण रूपमा काम गरिरहेको छ। त्यति बेला मण्डलीलाई हामी स्वस्थ भन्न सक्छौँ। यदि मण्डलीको कुनै पनि अङ्गले चाहिँ काम गरिरहेको छैन भने चाहिँ त्यो मण्डली अस्वस्थ मण्डली हो। धेरै मण्डलीहरूमा चाहिँ अगुवाहरू, पास्टरहरू चाहिँ एकदम आत्मिकी हुन्छ, भयङ्कर आत्मिकी हुन्छ, धार्मिक हुन्छ, तर विश्वासीहरू चाहिँ विश्वासमा मरिसकेको हुन्छ, आत्मिक रूपमा मरिसकेको हुन्छ। अब त्यो पास्टरहरूलाई हेरेर मण्डली स्वस्थ छ भन्ने मिल्छ? मिल्छ? मिल्दैन। किनभने त्यहाँ एउटा अङ्ग राम्रो छ भने एउटा अङ्गले काम गरिरहेको छैन। तपाईँले प्रकाशको 1, 2, 3 अध्याय पढ्नुभयो भने त्यहाँनिर 7वटा मण्डलीको विषयमा यूहन्नाले पत्र लेख्नु भएको छ। 7वटा मण्डली। अनि त्यो हरेक मण्डलीलाई त्यो पत्र लेख्दै गर्दाखेरि तपाईँले के भेट्टाउनुहुन्छ भने त्यो मण्डलीको पहिला चाहिँ राम्रो कुरो भेटाउनुहुन्छ, अनि त्यहाँ के लेखिन्छ, तिम्रो विरुद्धमा मसँग भन्नु यो छ भनेर लेखिएको छ। कुनै मण्डलीले तिमीहरूले आफ्नो विश्वासलाई बचाइरहेको छौ, तिमीहरूले सतावटमा पनि तिमीहरू टिकिरह्यौ, तर तिम्रो विरुद्धमा मलाई यो भन्नु छ भनेर त्यहाँ लेखिएको छ। तपाईँले राम्रोसँग पढ्नुभयो भने ती 7वटा मण्डलीहरूमध्ये धेरैवटा मण्डलीले एउटा क्षेत्रमा राम्रो काम गरेको थियो भने बाँकी क्षेत्रहरूमा उनीहरूको मण्डली अस्वस्थ थियो, बिग्रिसकेको थियो। यसकारण प्रियहरू, धेरैवटा मण्डलीमा मण्डली एउटा क्षेत्रमा राम्रो हुन्छ, आराधना टिम चाहिँ भयङ्कर स्वर्गदूत जस्तो हुन्छ, राम्रो हुन्छ, सजिएर आएको हुन्छ, तर एउटा क्षेत्र बिग्रिएको हुन्छ। एउटा क्षेत्र राम्रो हुन्छ, अर्को क्षेत्र बिग्रिएको हुन्छ। त्यसकारण एउटा मण्डली चाहिँ हामी त्यति बेला स्वस्थ छ भन्न सक्छौँ जति बेला मण्डलीको हरेक अङ्गहरूले चाहिँ परमेश्वरले चाहनु भएको हरेक क्षेत्रमा, एउटा मात्र क्षेत्रमा होइन, हरेक क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा चाहिँ फङ्सन गरिरहेको छ, काम गरिरहेको छ। कति मण्डलीहरू आर्थिक रूपमा भयङ्कर बलियो छ हेर्नुहोस् है आज, तर आत्मिक रूपमा बलियो छैन। कति मण्डलीहरूको भव्य भवन छ तर उनीहरूको हृदय सानो छ, बलियो छ उनीहरू, आर्थिक रूपमा बलियो छ त उनीहरूको हृदय चाहिँ सानो छ। कसैलाई पर्यो भने खुम्चिन्छ उनीहरूको हृदय, कसैलाई आइपर्दा उनीहरूको हृदय खुम्चिन्छ। त्यस्तो मण्डली पनि काम छैन, त्यस्तो मण्डली पनि अस्वस्थ मण्डली हो, त्यस्तो मण्डली पनि बिमारी मण्डली हो। प्रियहरू, एकजना परमेश्वरका दासले यसरी भन्दै हुनुहुन्थ्यो, प्रभु मेरो खल्तीलाई चाहिँ यति भर्नुहोस् ताकि यो खल्तीले चाहिँ म अरूलाई के गर्न सकौँ, दिन सकौँ भनेर भन्दै हुनुहुन्थ्यो कि। त्यसकारण त्यो मण्डलीहरू पनि अस्वस्थ मण्डली हो, जुन मण्डलीहरू आर्थिक रूपमा बलियो छ तर परेको बेला खल्ती खोल्दैन, मुठी खोल्दैन, त्यस्तो मण्डली पनि काम छैन, अस्वस्थ मण्डली हो। त्यसकारण प्रियहरू, स्वस्थ मण्डली लेख्नुहोस् त तपाईँले, स्वस्थ मण्डली चाहिँ त्यो मण्डली हो जुन मण्डलीको हरेक अङ्गहरूले परमेश्वरले चाहनु भएको हरेक क्षेत्रमा प्रभावकारी रूपमा काम गर्छ। हरेक अङ्गहरूले, चाहे त्यो विश्वासी होस्, चाहे त्यो बालक होस्, चाहे त्यो जवान होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो डिकन होस्, चाहे त्यो प्रचारक होस्, चाहे त्यो शिक्षक होस्, हरेक अङ्गहरूले परमेश्वरले चाहनु भएको हरेक क्षेत्रमा प्रभावकारी रूपमा काम गर्छ। त्यो नै के हो? स्वस्थ मण्डली हो। एकदमै सिम्पल, सरल छ। हामी धेरैचोटि एकदमै कम्प्लेक्स बनाउन खोज्छौँ, तर स्वस्थ मण्डली भनेको चाहिँ एकदमै सिम्पल छ, सामान्य छ। त्यसो भए स्वस्थ मण्डलीको केही लक्षणहरू हुन्छ, केही स्वभावहरू हुन्छ, केही गुणहरू हुन्छ। त्यो लक्षणहरूलाई आज हामी हेर्नेछौँ। मसँग यहाँनिर लगभग 12-15वटा लक्षणहरू थियो। स्वस्थ मण्डली कस्तो हुन्छ, स्वस्थ मानिस कस्तो हुन्छ, उसको लक्षणहरू हुन्छ नि होइन, आफ्नै लक्षणहरू हुन्छ। बिमारी मान्छे कस्तो हुन्छ, उसको आफ्नै लक्षणहरू हुन्छ। मानसिक रोगीको लक्षण कस्तो हुन्छ, उसको आफ्नै लक्षणहरू हुन्छ। डिप्रेसनमा परेको मान्छे अरूसँग बोल्न रुचाउँदैन होइन, भित्र कोठामा गएर बस्न मन पराउँछ, इन्टरेक्टिभ हुँदैन ऊ, उसको अनुहारमा उज्यालो हुँदैन, जहिले पनि रात परेको हुन्छ होइन, डिप्रेसनमा परेको। मैले जिस्काउनु खोजेको होइन है, त्यसको लक्षणहरू मात्र बताउन खोजेको। अब रोगी मान्छे कस्तो हुन्छ, ऊ अया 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 गर्दै होइन बेडमा आराम गर्नुपर्ने हुन्छ, उसको लक्षण आफ्नै हुन्छ, खाना रुच्दैन, मुखमा टेस्ट आउँदैन होइन। स्वस्थ मान्छे कस्तो हुन्छ? स्वस्थ मान्छे कस्तो हुन्छ? एकदमै हँसिलो होइन, बोल्न रुचाउने, जाँगरिलो होइन, बलियो। अब स्वस्थ मण्डलीको लक्षण कस्तो हुन्छ त?
उसको पनि आफ्नै लक्षण हुन्छ। त्यो लक्षणहरूलाई हामी हेर्नेछौँ है त। पहिलो लक्षण चाहिँ स्वस्थ मण्डलीको पहिलो लक्षण चाहिँ, मलाई माफ गर्नु होला आज मेरो यो भाँडोले काम गरेन, मैले मेरो वचनहरू चाहिँ प्राय सबै नै इन्टरनेटमा, गुगलमा, युट्युबमा जाने गरी मैले तयार गरेको हुन्छु पहिल्यै, अनि कतिचोटि धोका पाइँदो रहेछ क्या, यो भाँडोले काम गरेन। यसकारण म तपाईँहरूको अगाडि यो मोबाइलबाटै म हेर्दै तपाईँहरूको बिचमा भनिरहेको छु। स्वस्थ मण्डलीको पहिलो लक्षण चाहिँ स्वस्थ मण्डलीमा स्ट्रङ लिडरसिप हुन्छ, बलियो अगुवापन हुन्छ। जहिले पनि तपाईँले ध्यान दिनुहोस्, स्वस्थ मण्डलीमा त्यहाँका गोठालोहरू, त्यहाँका अगुवाहरू बलियो हुन्छ, स्ट्रङ लिडरसिप हुन्छ त्यहाँ चाहिँ। अब बलियो अगुवापन भनेको चाहिँ अब शारीरिक बलको कुरो गरेको होइन है, मैले दुई चारजनालाई ढलाउन सक्ने पास्टर, जिम गर्ने पास्टर भन्न खोजेको होइन। यो चाहिँ आत्मिक बलको मैले यहाँ कुरा गर्दैछु। यहाँ चाहिँ पहिलो पत्रुस 5:1-4 हेर्नुभयो भने स्वस्थ मण्डलीमा चाहिँ कस्तो अगुवाहरू हुन्छ भन्ने कुरा चाहिँ पत्रुसले आफ्नो पुस्तकमा बताउनु भएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घीय एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। करले होइन, तर स्वइच्छाले, धनको लोभले होइन, तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। यहाँ पत्रुसले स्वस्थ मण्डलीमा कस्तो अगुवाहरू हुनुपर्छ, कस्तो गोठालोहरू हुनुपर्छ भन्ने कुरा बताउँदै हुनुहुन्छ। पत्रुस आफ्नो पहिलो पत्र मण्डलीहरूलाई सम्बोधन गरेर अन्त गर्दै हुनुहुन्छ र यस खण्डमा पत्रुस एउटा साँचो मण्डली कस्तो हुनुपर्छ भन्ने विषयमा जोड दिनुहुन्छ। पत्रुस भन्छन्, एउटा स्वस्थ मण्डलीमा कस्तो अगुवाहरू हुन्छन् अरे? समर्पित अगुवाहरू, अनुशासित अगुवाहरू, मेहनती गोठालोहरू, उदाहरणीय नमुनाका अगुवाहरू, उत्साहित र बिना स्वार्थ सेवकाई गर्ने अगुवाहरू, गोठालोहरू हुन्छन् अरे स्वस्थ मण्डलीमा। स्वस्थ मण्डलीको निम्ति स्वस्थ मण्डलीमा असल अगुवाहरू हुन्छन् र असल अगुवाहरूले स्वस्थ मण्डली निर्माण गर्छन्। यो दुईटा कारकहरू चाहिँ एकअर्काको परिपूरकहरू हुन्, यो चाहिँ एकअर्कामा इन्टरलिङ्क्ड हुन्छ, जोडिएको हुन्छ। स्वस्थ मण्डलीमा के हुन्छ? असल अगुवाहरू हुन्छ। असल अगुवाहरूले के निर्माण गर्छ? स्वस्थ मण्डली निर्माण गर्छ। यो दुईटा चाहिँ एकअर्कामा जोडिएको, एकअर्कालाई छुट्याउन नमिल्ने कुरा कारकहरू हुन्, यो चाहिँ फ्याक्टरहरू हुन्। यसकारण कस्तो अगुवाहरू हुनु पर्यो अरे? समर्पित अगुवाहरू हुनुपर्छ, अनुशासित अगुवाहरू हुनुपर्छ, स्वइच्छाले, लोभमा परेर होइन, उत्साहित हुनु पर्यो, नमुना हुनु पर्यो, एउटा उदाहरण हुनु पर्यो अगुवा चाहिँ। अगुवाले चाहिँ दुईटा आँखाले हेरिरहेको छ भने अगुवालाई चाहिँ 100वटा आँखाले हेरिरहेको हुन्छ। यसकारण एउटा अगुवा लिडरसिपमा भएको व्यक्तित्वहरू चाहिँ कस्तो हुनुपर्छ? उदाहरण हुनुपर्छ। उनीहरूलाई हेरेर बालबालिकाहरू हुर्किँदै गरेका हुन्छन्, जवानहरूले उनीहरूबाट सिक्ने हो है, विश्वासीहरूले उनीहरूबाट सिक्ने हो, उनीहरूको जीवन गवाईहरूबाट सिक्ने हो। यसकारण एउटा स्वस्थ मण्डलीमा तपाईँले सधैँ ध्यान दिनुहोस्, सधैँ याद गर्नुहोस्, प्रभावकारी, समर्पित, असल अगुवाहरू चाहिँ स्वस्थ मण्डलीमा हुन्छ, अगुवापनमा चाहिँ, लिडरसिपमा। यदि कुनै पनि मण्डलीमा त्यस्तो अगुवाहरू छैन भने त्यो मण्डली चाहिँ अस्वस्थ मण्डली हो। अब मैले यहाँ अगुवाहरूको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ मैले ब्यालेन्स गराउनको लागि मैले विश्वासीहरूको विषयमा पनि कुरा गर्नुपर्छ। जति अगुवापन आवश्यक छ एउटा स्वस्थ मण्डलीको लागि, एउटा अगुवाको जति महत्त्वपूर्ण भूमिका छ त्यति नै महत्त्वपूर्ण भूमिका चाहिँ एउटा स्वस्थ मण्डली निर्माण गर्नमा चाहिँ विश्वासीको हुन्छ, विश्वासीको हात हुन्छ। यसकारण म तपाईँलाई पनि छाड्दिनँ है त।
अब पहिलो पत्रुस 5 को फेरि 5 देखि 7 सम्म हामीले त्यहाँ हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, त्यसै गरी जवान हो, विश्वासी हो, बुढापाकाहरू हो, विश्वासी जन इसाईहरू हो भन्न खोजेको है। जवान भने जवानहरूलाई मात्र भन्न खोजेको होइन, बुढापाका अर्थात् अगुवाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। एउटा मण्डली बिग्रनुमा, एउटा मण्डली अस्वस्थ हुनुमा जति बढी अगुवाको हात हुन्छ नि, त्यति नै बढी विश्वासीको पनि हात हुन्छ। यो कुरा तपाईँले कहिले पनि नबिर्सनु। जति मण्डली बिग्रनुमा तपाईँको पास्टरको हात छ नि, भूमिका छ नि, त्यति नै बढी मण्डली बिग्रनुमा तपाईँ र मेरो हात पनि छ। यसकारण विश्वासी पनि यो कुराबाट बाँच्दैन अथवा स्केप हुन पाउँदैन। एउटा स्वस्थ मण्डली निर्माण हुनको निम्ति विश्वासीहरूको पनि उत्तिकै बढी भूमिका हुन्छ। यो कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। पत्रुसले विश्वासीहरूलाई अगुवाहरूको अधीनतामा बस्न हौसला दिएका छन्। कति विश्वासीहरू अगुवाहरूको अधीनतामा बस्न रुचाउँदैनन्, किन अधीनतामा बस्नु भनेको चाहिँ अरूले हामीलाई कन्ट्रोल गर्नु हो, नियन्त्रण गर्नु हो भनेर सोचिरहेका हुन्छन्, तर त्यसो होइन। कति मण्डलीहरूमा त विश्वासीहरू उग्र भइसकेको हुन्छ, त्यो पराकाष्ठलाई नाघिसकेको हुन्छ, उनीहरूले अगुवालाई आदर गर्दैनन्, अगुवाको अधीनतामा बस्न रुचाउँदैनन्, मिठो बोली छैन, राम्रो बोली छैन, अगुवाको अनुमति बिना विभिन्न सभा सम्मेलनहरूमा सहभागी भइरहेको हुन्छ, गलत सेवा सङ्गतिहरूमा उनीहरू गइरहेको हुन्छ। उनीहरूलाई अगुवाबाट चाहिँ हामीले परामर्श अनुमति लिनुपर्छ भन्ने उनीहरूको दिमागमा हुँदै हुँदैन। उनीहरू जति बेला पनि विरोध गर्न रुचाउँछन्, अगुवाको कुरा काट्न रुचाउँछन्, आलोचना गर्न रुचाउँछन्, तर कहिले पनि अगुवाहरूप्रति धन्यवादी हुँदैन। उसले वर्षमा एकचोटि पनि अगुवालाई भेटेर तपाईँले गर्नुभएको सेवाको लागि म धेरै धेरै धन्यवादी छु भनेको हुँदैन। त्यति उग्र भइसकेको हुन्छ कति मण्डलीमा विश्वासीहरू। तपाईँलाई कठोर लाग्न सक्छ, तर मैले तपाईँहरूको विषयमा भनेको होइन है। कति मण्डलीहरूमा यस्तो उग्र विश्वासीहरू हुन्छ, पराकाष्ठ नै नाघिसकेको हुन्छ। अनि यस्तो विश्वासी प्रियहरू कठोर लाग्न सक्छ, तर यस्तै विश्वासीहरूको कारणले गर्दाखेरि मण्डली टुट्छ, मण्डली भाँडिन्छ, मण्डली फुट्छ। यस्तो विश्वासीहरू चाहिँ सुध्रिनै पर्छ, समयमै सुध्रिनुपर्छ, समयमै सुध्रिनुपर्छ प्रियहरू। तपाईँ आफ्नो व्यक्तिगत जीवनमा कति असल विश्वासी हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन प्रियहरू। तपाईँ मण्डली सम्प्रदायको रूपमा कति असल मण्डली हुनुहुन्छ, कति असल विश्वासी हुनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हुनसक्छ तपाईँले आफ्नो व्यक्तिगत जीवन लामो लामो प्रार्थना गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, अगमबाणी बोल्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरो होइन। एज अ मण्डली, एज अ चर्च, मण्डलीको रूपमा तपाईँ कति मण्डलीको रूपमा चाहिँ प्रभावशाली विश्वासी हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। तपाईँ मण्डलीको रूपमा कति कति तल्लीन हुनुहुन्छ, कति तृषित हुनुहुन्छ मण्डलीसँग सेवा गर्नको निम्ति, मण्डलीसँग मिल्नको निम्ति, मण्डलीलाई प्रेम गर्नको निम्ति, तपाईँको सङ्गी विश्वासीलाई सहायता गर्नको निम्ति, तपाईँ नम्रतामा एकले अर्कालाई सहनको निम्ति कति तपाईँ तयार हुनुहुन्छ, कति तपाईँले त्यो त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज मण्डलीमा विश्वासीहरूले घमण्ड गरिरहेको कुरो चाहिँ म त यति उपवास बस्छु, यति प्रार्थना गर्छु, यति बाइबल अध्ययन। प्रियहरू, त्यो व्यक्तिगत जीवनमा तपाईँ मण्डलीसँग, एउटा as a सम्प्रदाय, as a community, as a church, तपाईँ प्रियहरू परमेश्वरले एकलकाठे विश्वासी मन पराउनुहुन्न नि। येशू ख्रीष्टले पनि एउटा चेला छान्नु भएन नि, 12 जना चेला छान्नुभयो। एज अ कम्युनिटीको रूपमा, एज अ चर्चको रूपमा तिनीहरूले काम गरोस् भनेर तपाईँ एकलकाठे हुन खोजिरहनु भएको छ भने चाहिँ त्यो परमेश्वरलाई मन पर्दैन, परमेश्वरलाई मन पर्दैन। तपाईँहरू आफ्नो विश्वासीको आलोचना गर्नुहुन्छ, तपाईँ आफ्नो मित्रको आलोचना गर्नुहुन्छ, अपमान गर्नुहुन्छ, तर भित्र गएर चाहिँ प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थनाको कुनै पनि फाइदा छैन प्रियहरू।
तपाईँले आफ्नो पास्टरलाई, आफ्नो अगुवालाई प्रेम गर्नुहुन्न, आदर गर्नुहुन्न, तर तपाईँ अगमबानी बोल्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ भने तपाईँको त्यो अगमबानी, भविष्यवाणी, तपाईँको वरदान चाहिँ प्रियहरू पावलको शब्दमा भन्ने हो भने के अरे, हल्ला मचाउने घण्टा जस्तो मात्र हो, अरू केही होइन। मैले बोलेको शब्द होइन, पावलले बोलेको, अलिकति कठोर बोले, माफ गर्नुहोला। यसकारण प्रियहरू, जति अगुवाहरूको मण्डलीमा भूमिका छ नि, त्यति नै तपाईँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ। जति पास्टर, धेरैचोटि हामी पास्टर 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 भन्छौँ, यो पास्टरले गर्नुपर्ने, त्यो पास्टरले गर्नुपर्ने, यो गरिदिनु पर्ने, त्यो गरिदिनु पर्ने, टोयलेट सफा पनि पास्टरले गरिदिनु पर्ने, मण्डली झाडु लाउनु पनि पास्टरले गर्नुपर्ने हो, हरेक कुरा पास्टरले गर्नुपर्ने हो भनेर पास्टरलाई दोस्याइरहेको हुन्छौँ। तर हामी चाहिँ त्यो गल्तीहरू, त्यो कमी कमजोरीहरूबाट भाग्न खोजिरहेका हुन्छौँ। यो त अगुवाहरूको जिम्मेवारी हो नि, होइन? यो त एल्डरहरूको जिम्मेवारी। कहाँ हाम्रो विश्वास? हामी त के गर्ने हो? आउने हो, रमिता हेर्ने हो, जाने हो, 2 घन्टा बस्ने हो, अल्छी लाग्ने मोबाइल चलाउने हो अनि जाने हो। हाम्रो त केही छैन भूमिका, हाम्रो नथिङ, हाम्रो केही पनि छैन रोल भन्ने जस्तो हामी त्यो भाग्न खोजिरहेका हुन्छौँ। तर प्रियहरू, म तपाईँलाई, यदि तपाईँले यो वचन ग्रहण गरिरहनु भएको छ, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको मण्डली बिग्रिएको छ, यदि तपाईँको मण्डली भत्किएको छ, यदि तपाईँको मण्डली टुटेको छ भने जति पास्टरको हात छ त्यति नै बढी तपाईँको पनि हात छ। यसकारण स्वस्थ मण्डलीमा बलियो अगुवापन छ भने बलियो विश्वासीजन पनि हुन्छ। आमेन भन्नु सबैजनाले। दोस्रो लक्षण, एउटा स्वस्थ मण्डलीको दोस्रो लक्षण चाहिँ मण्डलीले समस्यालाई कसरी समाधान गर्छ। यो कुरालाई हामीले हेऱ्यौँ भने मण्डली कति स्वस्थ छ भन्ने कुरा ठ्याक्कै हामीलाई थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ। एउटा मण्डली हुन्छ जुन मण्डलीमा, प्रियहरू, एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, पृथ्वीमा यस्तो कुनै पनि मण्डली छैन जहाँ समस्या छैन। पृथ्वीमा यस्तो कुनै पनि मण्डली छैन जसमा समस्या छैन। हरेक मण्डलीमा समस्या हुन्छ, हरेक मण्डलीमा समस्या हुन्छ। चाहे त्यो मण्डली जति नै ठुलो किन नहोस्, चाहे त्यो मण्डली जति नै सानो किन नहोस्, हरेक मण्डलीमा समस्या हुन्छ। तर समस्या महत्त्वपूर्ण होइन, समस्यालाई समाधान कसरी गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा मण्डली हुन्छ जहाँ समस्या आइपर्छ, मानव आर्थिक समस्या आइपर्छ, मण्डलीले आफ्नो भाडा तिर्न सक्दैन, मण्डलीले आफ्नो सेवकहरूलाई सहयोग गर्न सकिरहेको हुँदैन, जहाँ पल पलमा त्यो मण्डली आर्थिक समस्यासँग गुज्रिरहेको हुन्छ। मैले आर्थिक समस्या चाहिँ एज ए एक्जाम्पल मात्र दिएको, आर्थिक समस्यै आउँछ भन्न खोजेको होइन, अथवा एउटा मण्डलीमा आर्थिक समस्या मात्रै हुन्छ भन्न खोजेको होइन। हरेक समस्या हुन सक्छ, तर उदाहरणको लागि मानव एउटा मण्डलीमा आर्थिक समस्या आइपर्यो, त्यो वर्षको बजेट बनाउँदै गर्दाखेरि धेरै गाह्रो भयो मण्डलीलाई, परमेश्वरको सेवा गर्न धेरै धेरै गाह्रो भइरहेको छ, धेरै गाह्रो। अर्को नजिकैको मण्डलीमा पनि त्यस्तै समस्या आइपर्यो, आर्थिक समस्या आइपर्यो, मण्डलीसँग छैन, बजेटका कुराहरू छैन, दशांश भेटीहरू एकदमै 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 मिनिमम उठिरहेको छ, सेवा गर्न गाह्रो भइरहेको छ। तर एउटा मण्डलीले, जुन यो पहिलो मण्डली थियो, यो मण्डलीले घुँडा टेक्छ, प्रार्थना गर्छ, माकेडोनियाको मण्डली जस्तै परमेश्वरको काम गर्न छोड्दैन, छोड्दैन उसले। परमेश्वरमा भयङ्कर प्रार्थना गर्छ, विश्वास गर्छ, परमेश्वरलाई प्राथमिकतामा राख्छ त्यो मण्डलीले, समस्यालाई होइन। तर त्यही नजिकको मण्डली जहाँ त्यस्तै समस्या आइरहेछ, एउटै समस्या आइरहेछ, त्यो मण्डलीमा भाँड भैलो भइसक्यो। एउटाले अर्काको आलोचना गर्ने, कुरा काट्ने, पास्टरले खायो भन्ने, पास्टरले विश्वासीले दिएन भन्ने, एकले अर्कालाई दोस्याउने। कुन चाहिँ मण्डली तपाईँलाई स्वस्थ मण्डली जस्तो लाग्यो अनि कुन चाहिँ अस्वस्थ मण्डली जस्तै लाग्यो तपाईँलाई? भन्नुहोस् त, कुन चाहिँ मण्डली स्वस्थ मण्डली लाग्यो तपाईँहरूलाई? समस्या दुईटै मण्डलीमा आएको छ। कुन चाहिँ मण्डली स्वस्थ मण्डली लाग्यो, पहिलो कि दोस्रो? पहिलो मण्डली।
अवश्य पनि स्वस्थ मण्डलीले समस्यालाई ह्यान्डल गर्ने, सामना गर्ने, समाधान गर्ने तरिका बिल्कुलै फरक हुन्छ, बिल्कुलै फरक हुन्छ, किनभने त्यो बाइबलीय हुन्छ। तर अस्वस्थ मण्डलीले चाहिँ समस्याको बीचमा उनीहरूको साँचो रूप देखिन थाल्छ, विश्वासीको, अगुवाको, पास्टरको साँचो रूप देखिन थाल्छ। अब त्यो नेपालीको एउटा उखान छ, त्यो उखान नभनौँ, मण्डलीमा भन्न त्यति जायज नहोला। तर प्रियहरू, मैले यहाँ बताउन खोजेको कुरो चाहिँ स्वस्थ मण्डलीले समस्याको बीचमा, उतार चढावको बीचमा, बाधाहरूको बीचमा जहिले पनि परमेश्वरलाई केन्द्रबिन्दु बनाउँछ। हामी स्वस्थ मण्डलीले, स्वस्थ मण्डलीको शक्ति नै त्यही हो। स्वस्थ मण्डलीसँग प्रियहरू, मैले तपाईँलाई यहाँ वचनमा स्वस्थ मण्डलीसँग खाँदी खाँदी प्रशस्त मात्रामा पैसा हुन्छ है, स्रोत हुन्छ, सम्बन्ध हुन्छ, साधन हुन्छ भन्न खोजेको होइन। स्वस्थ मण्डलीको सामान्य रूपमा मैले तपाईँलाई भन्न खोजेको स्वस्थ मण्डलीको सामर्थ्य, शक्ति चाहिँ परमेश्वर हो। हामी यसकारण प्रियहरू, हामी हाम्रो मण्डलीलाई कति स्वस्थ बनाउन चाहन्छौँ, यो चाहिँ मेरो मात्रै कुरो होइन, यो चाहिँ तपाईँ हाम्रो कुरा हो।
आमेन।
हामी यसकारण म प्रियहरू तपाईँहरूको बिचमा यहाँ आएर एक घन्टा प्रचार गरेर मण्डलीलाई स्वस्थ बनाउन सक्दिनँ, मण्डलीलाई म हाइफाईमा लान सक्दिनँ। तर भविष्यमा यो मण्डली कहाँ लाने, यो चाहिँ तपाईँ हाम्रो हातमा छ, यो चाहिँ तपाईँ हाम्रो हातमा छ, यो चाहिँ तपाईँ हाम्रो हातमा छ। प्रियहरू, अनुग्रह विजय मण्डलीलाई कति हेल्दी बनाउने, कति स्फूर्ति बनाउने, कति जागरिलो बनाउने। प्रियहरू, अघि म आराधना गर्दै गर्दाखेरि म त तपाईँहरूको आवाज पनि सुनिनँ। हामी त्यति जागरिलो रूपमा परमेश्वरको आराधना गरिरहेकै जस्तो लागेन मलाई त। यहाँनिर क्वायर टिमले घोक्रो सुक्ने गरी चिच्याएको चिच्याएको छ, हामी तल बस्ने त हामी त चुप्प लागेर रमिता हेरिरहेको जस्तो भाषण सुना जस्तो मलाई त लाग्यो। यो त्यस्तो नहुन सक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्यो। यसकारण प्रियहरू, हामी कति जागरिलो बनाउन चाहन्छौँ हाम्रो मण्डलीलाई, कति स्फूर्ति बनाउन चाहन्छौँ हाम्रो मण्डलीलाई, कति आत्मिक रूपमा बलियो बनाउन चाहन्छौँ हामी, यो चाहिँ तपाईँ हाम्रो हातमा छ, यो चाहिँ तपाईँ हाम्रो हातमा छ। यसकारण एउटा मण्डली, स्वस्थ मण्डलीले समस्यालाई कसरी हेर्छ, कसरी समाधान गर्छ, यो चाहिँ त्यो कुराले चाहिँ मण्डली कति स्वस्थ छ भन्ने कुरालाई जनाउँछ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस्। याकुब 1:2-4 मा यसरी याकुबले यसरी लेख्नुहुन्छ, मेरा भाइ हो, मलाई ध्यान दिनुहोस्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा, हेर्नुहोस् है, समस्या आउँदैन भनेको छैन नि बाइबलले। आत्मिकी मानिसको जीवनमा, आत्मिकी मानिसहरूको भिडमा, मण्डलीमा समस्या आउँदैन भनेको छैन यहाँनिर। तर यहाँ के भनेको छ? आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। अब स्वस्थ मण्डलीले, एउटा साँचो मण्डलीले चाहिँ जहिले पनि समस्याहरूको बीचमा पनि, परिस्थितिहरूको बीचमा पनि आनन्दित हुने कारणलाई भेट्टाउँछ। उसको हृदयमा शान्ति हुन्छ प्रियहरू, किनभने उसको हृदयमा चाहिँ परमेश्वरको शान्तिले भरिएको हुन्छ। किनकि तिमीहरू जान्दछौ, स्वस्थ मण्डलीले अब के कुरा जानेको हुन्छ? अस्वस्थ मण्डलीले जुन कुरालाई जानेको हुँदैन नि, स्वस्थ मण्डलीले त्यो कुरालाई जानेको हुन्छ। के कुरा जानेको हुन्छ हामी यहाँ हेरौँ है त। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। प्रियहरू, कठिन परिस्थितिमा पनि, अप्ठ्यारा परिस्थितिहरूमा पनि जब हामी परमेश्वरमा हामी अडिग रहन्छौँ, स्थिर रहन्छौँ, जब हामी परमेश्वरमा हामी भरोसा गरिरहन्छौँ, यसले हाम्रो परिस्थितिलाई परिवर्तन नगर्ला, यसले हाम्रो समयलाई परिवर्तन नगर्ला, यसले हाम्रो समस्यालाई परिवर्तन नगर्ला, तर यसले हामीलाई परिवर्तन गरिरहेको हुन्छ। हामी भित्र धैर्यतालाई उत्पन्न गरिरहेको हुन्छ। यसकारण कसैले पनि समस्या हटाइदिनुहोस् भनेर प्रार्थना नगर्नुहोस्, समस्यासँग जुझ्ने धैर्यता, शक्ति, सामर्थ्य दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। हामी अनुग्रह विजय मण्डलीमा मैले जहिले पनि यो भन्ने गरेको छु, किनभने यशैयाको पुस्तकले के भन्छ? त आगोबाट भएर जाँदा, त पानीबाट भएर जाँदा, त नदीबाट भएर जाँदा म तसँग हुनेछु। आमेन। त्यहाँ भनेको छैन आगोबाट भएरै जानु पर्दैन, नदीबाट भएरै जानु पर्दैन, हटाइदिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छैन। तर त समस्याको बीचबाट भएर जाँदा, अनुग्रह विजय मण्डली यो वर्ष समस्याको बीचबाट भएर जाँदा म अनुग्रह विजय मण्डलीसँग हुनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामी कति तयार छौँ? तपाईँ हामी कति तयार छौँ? यसकारण प्रियहरू, विश्वास गरिरहने व्यक्तिको हृदयमा धैर्य उत्पन्न हुन्छ, धैर्य उत्पन्न हुन्छ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। धैर्य व्यक्ति, धैर्यता अपनाउने मण्डली अनि केही समय पश्चात परिपक्व हुन्छ, पूर्ण हुन्छ। तर जो समस्याको बीचमा अतालिन्छ, जो समस्याको बीचमा एकअर्कालाई दोषारोपण गर्न थाल्छ, एकअर्कालाई अपमान आलोचना गर्न थाल्छ, त्यस्तो मण्डली चाहिँ परिपक्व मण्डली हुनै सक्दैन। किनभने उनीहरूले यात्रा कति कठिन छ भन्ने कुरा उनीहरूलाई थाहै छैन। त्यो त बस यात्राको सुरुवात मात्र हो। त्यो यात्रा चाहिँ निकै नै कठिन हुनेछ। किनभने बाइबलले के भनेको छ, तिमीहरू साँघुरो ढोकाबाट छिर्नु पर्नेछ, साँघुरो मार्गबाट भएर जानुपर्नेछ। साँघुरो मार्ग त त्यति सजिलो छैन नि प्रियहरू, त्यति सजिलो छैन नि। अनुग्रह विजय मण्डलीको भर्खर यात्रा सुरु हुँदैछ प्रियहरू। अझै हामीले लामो यात्रा गर्नुपर्ने हुन्छ। धेरै कष्टहरू, धेरै उतार चढावहरूलाई त हामीले अनुभव गर्नै बाँकी छ। अनि अहिले होइन, अहिले नै हामी हार खायौँ भने, अहिले नै हामी टुट्यौँ भने हामीले यात्रा पुरा गर्न सक्दैनौँ। हामी बीच बाटैबाट भाग्छौँ, कता भाग्छौँ, कता भाग्छौँ। हिजोको दिनसम्म ठुला ठुला कुरा गर्ने मानिसहरू आजको यात्रामा कता छन्, कहाँ छन्? प्रियहरू, यात्रा सजिलो छैन, यात्रा सजिलो छैन। मत्ती 7:24-28 येशू ख्रीष्टले भन्नुभएको दुई किसिमको जगहरूको दृष्टान्त चाहिँ मण्डलीको सन्दर्भमा पनि यस्तो राम्रोसँग मिल्छ। दुईटा जग हुन्छ अरे के, येशू ख्रीष्टले भन्नुभए अनुसार चाहिँ दुई किसिमको जगहरू त्यहाँ हुन्छ अरे। त्यो वास्तवमा विश्वासीको जगको विषयमा, विश्वासीको विश्वासको जगको विषयमा ख्रीष्टले बताउनु भएको। तर आज मण्डलीको सन्दर्भमा पनि आज हामी हेरौँ है त। दुई किसिमको मण्डलीको जग हुन्छ। एउटा जग चाहिँ कहाँमाथि बसालेको हुन्छ अरे? बालुवामाथि बसालेको हुन्छ। एउटा मण्डलीको जग चाहिँ कहाँमाथि? चट्टानमाथि प्रियहरू बसालेको हुन्छ। अनि त्यो चट्टान चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। मैले अस्तिको हप्ता पनि भन्दै थिएँ, त्यो चट्टान चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। जब त्यो मण्डलीमा हावाहुरी चल्छ, बाढी आउँछ, समस्या आउँछ, बाधाहरू आउँछ, एकैचोटि आउँछ, तब त्यो बालुवामाथि बसालिएको मण्डली चाहिँ के हुन्छ अरे? तहस नहस भएर जान्छ। किन त्यो मण्डलीको जग चाहिँ के माथि बसालिएको थियो थाहा छ? पैसामाथि, मानिसहरूमाथि, सम्बन्धहरूमाथि, शक्तिहरूमाथि, अनुकूल समयहरूमाथि, असल सुन्दर वातावरणहरूमाथि बसालिएको थियो। धेरै गर्मी भयो भने हामी त मण्डली पनि जान मन पराउँदैनौँ, मलाई थाहा छ नि, धेरै गर्मी हुन्छ नि त। अनुकूल समय खोज्छौँ हामी। हाम्रो विश्वासको जग चाहिँ सुन्दर मौसममाथि बसालिएको छ। पानी पऱ्यो भने हामीलाई जान मन लाग्दैन, आज यतै प्रार्थना गर्छु। मण्डली गयो भने उफ उफ गर्मी हुन्छ, के जानु मण्डली हो, यतै प्रार्थना गर्छु, परमेश्वर त यहाँ पनि हुनुहुन्छ नि भनेर हामी बडो धार्मिक आत्मिक कुरा गर्छौँ। फेरि यसका हाम्रो बिच मण्डलीको जग चाहिँ त्यतातिर माथि बसालेको एउटा मण्डलीको। अनि जब समस्या आउँछ नि, जब हल्ली चल्ली हुनुपर्छ नि, जब आपद विपद आइपर्छ नि, अनि त्यो मण्डली कहाँ हराउँछ, कहाँ सेलाउँछ, कहाँ सेलाउँछ थाहै छैन। अर्को मण्डली चाहिँ चट्टानमाथि, येशू ख्रीष्टमाथि उसको जग चाहिँ बसालेको कारण हावाहुरी चल्दा पनि, समस्या आउँदा पनि, आपद विपद आइपर्दा पनि, आलोचनाको बीचमा पनि, अपमानको बीचमा पनि त्यो मण्डली चाहिँ स्थिर रहन्छ, अडिग रहन्छ। किनकि त्यो मण्डलीको जग चाहिँ कहाँमाथि बसालेको छ अरे? चट्टानमाथि बसालेको छ। आमेन। वाउ, त्यो मण्डली चाहिँ साँच्चीकै स्वस्थ मण्डली हो, साँच्चीकै सुन्दर मण्डली हो। मण्डलीको सुन्दरता चाहिँ यसको स्वास्थ्यमा हुन्छ, स्वास्थ्यमा हुन्छ। तपाईँ बिरामी हो भने, तपाईँ बिरामी हुनुभयो भने नि तपाईँ सुन्दर सुन्दरी देखिँदैन त, देखिँदैन नि। भले तपाईँ सुन्दर सुन्दरी हुनुहुन्छ भित्री रूपमा, बाहिरी रूपमा, तर बिरामी भएको बेला चाहिँ जिग्रिङ्ग देखिन्छ है, पहेँलो देखिन्छ है, राम्रै देखिँदैन, ऐनामा हेर्दा पनि तर्सिन्छ, अबै मै हो भन्छ है। स्वस्थ हुँदा त जागर आउँछ, पुरा मेकअप होइन, नुहाई धुवाई गरेर कति सुन्दर देखिनुहुन्छ है। बिरामीको बेला त त्यो हुँदैन नि त। अनि मण्डलीको सुन्दरता पनि मण्डलीको स्वास्थ्यमा हुन्छ। जब मण्डली सुस्वास्थ्य हुन्छ, स्वस्थ हुन्छ, जागरिलो हुन्छ, स्फूर्ति हुन्छ, त्यसपछि मण्डली आफै सुन्दर देखिन थाल्छ। भवन नै सुन्दर बन्दैन नि मण्डली। भवन भनेको त एक दिन टुटेर जान्छ। चौथो कुरो चाहिँ स्वस्थ मण्डलीको चौथो लक्षण चाहिँ मण्डली, स्वस्थ मण्डली दर्शन केन्द्रित हुन्छ। तपाईले लेख्नुहोस्, यो कतिौँ लक्षण हो? तेस्रो लक्षण रहेछ है, तेस्रो लक्षण रहेछ। तेस्रो लक्षण चाहिँ स्वस्थ मण्डली कस्तो हुन्छ अरे? दर्शन केन्द्रित हुन्छ। किनभने बाइबलले के भन्छ? दर्शन बिना चाहिँ मानिसहरू के हुन्छ अरे? भाडिन्छन् अरे। किनभने प्रियहरू, दर्शन भनेको चाहिँ के हो भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ भने दर्शन चाहिँ हामीलाई गन्तव्यसम्म पुर्याउने मार्ग हो। गन्तव्यसम्म पुर्याउने मार्ग हो दर्शन चाहिँ। प्रियहरू, तपाईँले ध्यान दिनुहोस्, मण्डलीसँग जहिले पनि दर्शन हुनुपर्छ अनि मात्र मण्डली गन्तव्यसम्म पुग्न सक्छ। यदि मण्डलीसँग भिजन छैन भने, दर्शन छैन भने मण्डली जहाँको त्यहीँ हुन्छ। 10 वर्षपछि पनि त्यहीँ, 20 वर्षपछि पनि त्यहीँ, 30 वर्षपछि पनि त्यहीँ, जहाँको त्यहीँ, केही पनि छैन, केही पनि छैन। त्यसकारण मण्डली जहिले पनि भिजन सेन्टर्ड हुन्छ। परमेश्वरबाट पाएको दर्शनमा उसले काम गरिरहेको हुन्छ। लगातार लगातार काम गरिरहन्छ मण्डलीले, लगातार लगानी गरिरहन्छ, लगातार काम गरिरहन्छ मण्डलीले, स्वस्थ मण्डलीले। त्यसकारण स्वस्थ मण्डलीसँग पहिलो कुरो चाहिँ भिजन हुनुपर्छ अनि भिजनमा काम गरेको हुनुपर्छ। तपाईँ आफ्नो मण्डलीलाई 20 वर्षपछि, 25 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ? के तपाईँको मण्डलीले त्यही अनुसार काम गरिरहेको छ? यदि तपाईँको मण्डलीले प्रियहरू तपाईँको मण्डलीको दर्शनमा काम गरेको छैन भने तपाईँको मण्डली कहीँ न कहीँ अस्वस्थ छ, कहीँ न कहीँ अस्वस्थ छ, कहीँ न कहीँ अस्वस्थ छ। यसकारण एउटा स्वस्थ मण्डलीले जहिले पनि दर्शनमा काम गरेको हुन्छ। अनि स्वस्थ मण्डलीसँग दर्शन भएको कारण, स्वस्थ मण्डली दर्शनमा काम गरिरहेको कारण त्यो दर्शनसँग बाजिने कुनै पनि विरोधाभास कुरासँग मण्डलीले कहिले पनि सम्झौता गर्दैन। अब म एउटा डिप पोइन्टमा आएँ है, मलाई ध्यान दिनुहोस् है। मण्डलीसँग दर्शन भएको कारण, एकछिन मलाई ध्यान दिनुहोस् है त, यता बाहिर एकछिन यो हाम्रो सानो नानीहरूलाई उता सिसी आश्रमको हलमा लगेर भयङ्कर प्रार्थनामा राख्नुहोस् त। मण्डलीसँग चाहिँ दर्शन भएको कारण, परमेश्वरबाट पाएको दर्शन भएको कारण र मन स्वस्थ मण्डलीले चाहिँ दर्शनमा काम गरिरहेको कारण त्यो दर्शनसँग बाजिने कुनै पनि कुरासँग मण्डलीले सम्झौता गर्दैन। यदि कुनै मण्डलीले सम्झौता गर्छ भने त्यो मण्डली अस्वस्थ मण्डली हो। मण्डलीमा कस्तो कार्यक्रम हुन्छ, मण्डलीमा कस्तो प्रचार हुन्छ, मण्डली कस्तो कार्यक्रमहरूमा सहभागी हुन्छ, मण्डलीले कस्तो अगुवाहरूसँग, कस्तो टिमहरूसँग, कस्तो के भन्छ एउटा सङ्घ संस्थाहरूसँग मण्डली कसरी आबद्ध भएको छ, मण्डलीले कसरी निर्णय लिन्छ। यदि यी कुराहरू चाहिँ तपाईँले यसो ध्यान दिँदै गर्दा, यसो निहाल्दै गर्दा दर्शनसँग मिलेको छैन भने, दर्शनसँग बाजिएको छ तर मण्डलीले पुरा अङ्गमाल गरेर सम्झौता गरिरहेको छ, त्यो मण्डली अस्वस्थ मण्डली हो। परमेश्वरको म्यान्डेट, मैले अस्ति पनि भन्दै थिएँ, मण्डली सञ्चालन गर्ने, मण्डलीलाई चलाउने विधान भनेको चाहिँ बाइबल मात्र हो। तपाईँको सिद्धान्त होइन, तपाईँको अनुभव होइन, तपाईँको सरसल्लाह होइन, तपाईँको आफ्नो विचार होइन। मलाई चाहिँ यस्तो लाग्यो यसो गरौँ न भनेर मण्डलीमा पाइँदैन नि। हिजोको दिन त हामीले यस्तो गऱ्यौँ, मेरो अनुभवमा त काम गर्दैन, अब यो बाइबलको कुरोले काम गर्दैन, मेरो अनुभवले चाहिँ यस्तो भन्छ, यसो गरौँ न, मण्डलीमा काम गर्दैन। त्यसै मण्डली सञ्चालन गर्ने, मण्डली रन गर्ने म्यान्डेट, कन्स्टिट्युसन, संविधान भनेको चाहिँ बाइबल हो। यदि परमेश्वरको वचनसँग कुनै पनि कुरा बाजिन्छ भने, कुनै पनि कुरा जुझ्न आउँछ र त्यो मण्डलीले त्यो बाजिने कुरासँग सम्झौता गरिरहेको छ भने त्यो मण्डली बिरामी भइरहेको छ, अस्वस्थ छ त्यो मण्डली। बुझ्नुभयो? यसकारण तपाईँले आफ्नो मण्डलीलाई जाँच्नुहोस्, तपाईँले आफ्नो मण्डलीलाई निहाल्नुहोस्, मेरो मण्डली कति स्वस्थ छ। किनभने म वचन तयार गर्दै थिएँ, यो हप्ता म वचन तयार गर्दै थिएँ, म प्रार्थनामा थिएँ, अध्ययन गर्दै थिएँ। मलाई मेरो मण्डलीको एकदमै चिन्ता लाग्यो, मेरो मण्डलीको भविष्य कस्तो छ त, मेरो मण्डली कतातिर दौडिरहेको छ, कतातिर दौडिरहेको छ। यदि साँच्चीकै प्रियहरू मेरो मण्डली अस्वस्थ छ भने त मेरो मण्डलीको भविष्य छैन। अनुग्रह विजय मण्डलीको म भविष्य देख्दिनँ। यदि हामी मण्डलीलाई स्वस्थ बनाउन चाहन्छौँ भने त समय अहिले नै हो, समय अहिले नै हो। यसकारण प्रियहरू अबको दिनहरूमा चाहिँ हामी सिरियस हुनु आवश्यक छ, हामी गम्भीर हुन आवश्यक छ। हामीमा त्यो सिरियसनेस आउनुपर्छ, स्पिरिचुअल म्याचुरिटी आउनुपर्छ। मानिस चाहिँ उमेरले परिपक्व हुँदैन अरे, मानिस चाहिँ आत्मिकी रूपले चाहिँ परिपक्व हुनुपर्छ। उमेरमा परिपक्व भए पनि, बुढो भए पनि आत्मिक रूपमा बच्चै हुन्छ कति व्यक्तिहरू। मैले त्यस्तो परिपक्वको तपाईँसँग माग गरेको होइन, मैले तपाईँसँग आत्मिकी परिपक्वताको माग गरेको, आत्मिकी परिपक्वताको। अन्तिम र चौथो लक्षण चाहिँ स्वस्थ मण्डलीसँग जहिले पनि आत्मिकी तृष्णा र भोक हुन्छ। तपाईँले लेख्नुहोस्, तपाईँले नबिर्सनुहोस् ल। अर्कोचोटि म चारवटा लक्षणहरू के के हो भनेर बिहानमा सोध्छु, तपाईँले भट्टङ टङ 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 भन्न थाल्नुहोस् है त। चौथो लक्षण, स्वस्थ मण्डलीको चौथो लक्षण चाहिँ स्वस्थ मण्डलीसँग आत्मिकी तृष्णा र आत्मिकी भोक हुन्छ। आत्मिकी तृष्णा र आत्मिकी भोक हुन्छ। एउटा स्वस्थ मण्डलीको गुणहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण गुण चाहिँ त्यो मण्डली जहिले पनि परमेश्वरप्रति तृषित हुन्छ, परमेश्वरप्रति भोका हुन्छ। आज धेरै मण्डलीहरूमा विश्वासीहरू सङ्गति जान पनि उनीहरूलाई मन पर्दैन, रुचाउँदैन। त्यो एउटा फर्मेलिटीको रूपमा मात्र कति विश्वासीहरू गइरहेको हुन्छ, as a formality, as a रुलको रूपमा। अब विश्वासी भइसकेपछि हप्ताको एक दिन त मण्डली जानै पर्यो नि, पास्टरले के भन्छ फेरि, छिमेकीले के भन्छ, लाजै मर्दो कुरो हप्ताको एक दिन 2 घन्टाको लागि पनि गएन भने चाहिँ लाजै मर्दो कुरो, जाउँ न जाउँ भनेर पनि गएको हुन्छ कति त फर्मेलिटीको रूपमा है। फर्मेलिटीको रूपमा चाहिँ कति विश्वासीहरू चाहिँ त्यो हप्ताको एक दिन सङ्गति गइरहेको हुन्छ, तृष्णा नै हुँदैन, भोक नै हुँदैन। परमेश्वरको उपस्थितिको त हामीले प्रियहरू यति तृष्णा गर्नुपर्छ, यति भोकाउनुपर्छ। मैले अघि भन्दै थिएँ प्रकाशको पुस्तकमा तपाईँले पहिलो खण्डहरू पढ्नुभयो भने सातवटा मण्डलीमा पाँचवटा मण्डलीले चाहिँ, सातवटा मण्डलीमा पाँचवटा मण्डलीले चाहिँ आत्मिकी तृष्णा नै गुमाइसकेको थियो। आत्मिकी तृष्णा नै गुमाइसकेको। उनीहरू मण्डली चाहिँ नाउँको मात्रै मण्डली थियो उनीहरू, तर साँचो रूपमा चाहिँ उनीहरूले परमेश्वरको उपस्थिति, परमेश्वरलाई गर्नुपर्ने प्रेम, आदर, त्यो आत्मिकी स्पिरिचुअल प्यासन हुन्छ नि, त्यो नै गुमाइसकेका थिए। म तपाईँलाई वचनकै शब्दमा म तपाईँलाई भन्छु, यूहन्नाले जब पत्र लेखे नि, पवित्र आत्माले जब यूहन्नालाई सातवटा मण्डलीलाई पत्र लेख भनेर अगुवाई गर्नुभयो, आदेश दिनुभयो, यूहन्नाले यसरी लेखेका छन्, हेर्नुहोस् है।
सातवटा मण्डली मध्ये पहिलो मण्डलीलाई एफिससको मण्डली, एफिससको मण्डलीले चाहिँ आफ्नो पहिलो प्रेम नै त्यागिदिएका थिए भनेर प्रकाश 1:2 भन्छ। आफ्नो पहिलो प्रेम नै त्यागिसकेका थिए, परमेश्वरलाई उनीहरूले त्यागिसके, अरू अरू संसारिक कुराहरूलाई प्रेम गरिरहेका थिए। दोस्रो, पर्गाममको मण्डलीले बालामको शिक्षालाई अपनाएका थिए, झुटो शिक्षालाई अपनाइरहेका थिए। उनीहरूले परमेश्वरको वचनलाई आफ्नो हृदयबाट टाढा राखिसकेका थिए। पुरानो करारमा चाहिँ म मेरो व्यवस्था तिमीहरूको हृदयमा लेखिदिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। तर यहाँ प्रकाशको पुस्तकमा आएपछि पहिलो शताब्दीको मण्डली पर्गाममको मण्डलीले चाहिँ परमेश्वरको वचन व्यवस्थालाई नै त्यागिदिएका थिए। आज हामी कतिजना हाम्रो हृदयमा व्यवस्था लेखिएको छैन, हामीलाई कण्ठस्थै छैन, हामी वचन कम अध्ययन गर्छौँ। अझ म भन्दाखेरि तपाईँलाई चित्त दुख्ला, कतिजनाले त बाइबलै हेर्नु न। यसकारण प्रियहरू, त्यो पर्गाममको मण्डली जस्तो हामी हुनुहुँदैन। तेस्रो, थियाटिराको मण्डलीले इजबेललाई पुज्न थालेका थिए। अब मण्डलीमा मूर्ति पूजा हेर्नुहोस् त, मण्डलीको कुरो गर्दैछु है म यहाँ, मण्डलीमा मूर्ति पूजा, इजबेललाई उनीहरूले पुज्थे, आराधना गर्थे, उपासना गर्थे। भले कि मण्डलीले मूर्ति पूजालाई चाहिँ घृणा गर्नुपर्ने, त्याग्नुपर्ने, तर इजबेललाई उनीहरू पुज्थे। इजबेललाई चाहिँ बाइबलले चाहिँ के भन्छ भने व्यभिचारको रानी भनेर प्रकाशको पुस्तकले सम्बोधन गरेको छ। अर्को मण्डली सार्डिससको मण्डली अस्तित्वमा मात्रै थियो, मण्डलीको नाउँको मात्र मण्डली थियो। त्यहाँका विश्वासीहरू सबै आत्मिक रूपमा मरिसकेका थिए, आत्मिक रूपमा खोक्रो भइसकेका थिए। हालेलुया भनेको छ, चिच्याएको छ, आमेन भनेको छ, वचन सुनेको छ, आराधना गरेको छ, भजन मिठो स्वरमा गाएको छ, तर आत्मिक रूपमा मरिसकेका थिए। प्रकाश 2:20 त्यही, 3:1 त्यही भन्छ। लाउडिकियाको मण्डली आत्मिक क्षेत्रमा कस्तो थियो अरे? न चिसो न तातो। न चिसो न तातोलाई के भन्छ? मन तातो, मन तातो भन्छ। तपाईँलाई थाहा छ कतिपटक तपाईँलाई चिसो रुगा खोकी लागेको छ भने तपाईँले मन तातो पानी खानुभयो भने तपाईँलाई झन च्याप्छ, झन च्याप्छ। किन मन तातो पानी चाहिँ शरीरको लागि राम्रो होइन डाक्टरहरूले भनेको। बरु भक भक उमालेर पछि सेलाएर मन तातो भएको पानी चाहिँ शरीरको लागि एकदमै राम्रो। अलिकति मात्र मन तातो जस्तो मात्र बनाएर खायो भने त्यसले झन शरीरलाई चाहिँ असर गर्छ अरे। किनभने त्यो पानीहरूमा चाहिँ जुन ब्याक्टेरियाहरू हुन्छ, कीटाणुहरू हुन्छ, त्यसलाई मार्ने तापक्रममा चाहिँ तपाईँले त्यो पानीलाई के गर्नुभएको छैन, मार्नु भएको छैन। अनि यहाँनिर लाउडिकियाको मण्डली चाहिँ त्यस्तै मण्डली थियो अरे, काँचो, विश्वासमा पाकेकै छैन। यसकारण प्रियहरू, आज हामी अब त्यो मण्डलीको त बस मैले उदाहरण मात्र दिएको, तर आज एप्लिकेसन चाहिँ हाम्रो मण्डली, आज हामी वर्तमानमा आएर हेर्नुपर्छ। हाम्रो मण्डलीमा हामीसँग परमेश्वरप्रतिको कति तृष्णा छ, कति तृष्णा छ, कति हामी भोका छौँ परमेश्वरको उपस्थितिमा हुनको निम्ति, तपाईँ आफ्नो मण्डलीसँग भेट गर्नको निम्ति, सङ्गति गर्नको निम्ति, मण्डलीसँग उपस्थित परमेश्वरको उपस्थितिमा उहाँलाई उचाल्नको निम्ति तपाईँ कति तृषित हुनुहुन्छ, तपाईँ कति तृषित हुनुहुन्छ, कति तृषित हुनुहुन्छ। मत्ती माफ गर्नुहोला, यूहन्ना 2:13-20 हामी एउटा घटना देख्छौँ। त्यो घटनामा येशू ख्रीष्ट जब मन्दिर जानुभयो अनि मन्दिरमा चाहिँ अस्वस्थ क्रियाकलापहरू भइरहेको देख्नुभयो उहाँले, येशू ख्रीष्टले। अनि उहाँ त्यो जोशले भरिनुभयो। अनि त्यो जोशले भरिएर चाहिँ उहाँले के गर्नुभयो, ती मन्दिरका व्यापारीहरूलाई, पशु भेडा बाख्रा बेच्ने व्यापारीहरूलाई चाहिँ कोर्राले कोर्राले हान्दै लतार्दै त्यो पैसा साट्नेहरूको टेबलहरू भत्काइदिनु भयो। 2-3 वर्ष अगाडि मैले एउटा सेमिनारमा एटेन्ड गरेको थिएँ, ग्लोबल समिट भन्ने। अनि त्यहाँ एकजना प्रचारकले भन्दै हुनुहुन्थ्यो, येशू ख्रीष्ट चाहिँ टेबल पल्टाइदिने अगुवा अरे। कस्तो अगुवा अरे? टेबल पल्टाइदिने अगुवा। कतिचोटि अगुवाहरू चाहिँ त्यो टेबल पल्टाइदिने अगुवा पनि हुनुपर्दो रहेछ क्या। जहिले त्यो सहेको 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 गऱ्यो भने चाहिँ त्यो आत्मिकी क्षेत्रमा चाहिँ त्यो त्यति धेरै लाभदायक हुँदैन रहेछ। कतिचोटि हामी टेबल पल्टाइदिने व्यक्ति पनि हुनुपर्दो रहेछ। तपाईँको पार्टनर, तपाईँको लाइफ पार्टनर, तपाईँको जीवनसाथी मण्डली जाँदैन भने टेबल पल्टाइदिनुहोस्, जानै पर्छ भनेर ठट्टाइदिनुहोस् न यसरी, आज जानै पर्छ, तिमी अरू बेला व्यस्त भए पनि आज परमेश्वरको मन्दिरमा जाने दिन हो भनेर टेबल पल्टाइदिनुहोस् त। अर्कोचोटिदेखि म व्यस्त छु नै भन्दैन उनले। तपाईँ आफै सही रहनु भएको छ, ठिक छ ठिक छ, गए पनि। छोराछोरीहरू यदि मण्डली जान इच्छा गर्दैन भने कतिचोटि तपाईँ कठोर पनि हुनुपर्छ, होइन तिमी जानुपर्छ, हात समातेर ल्याउनुहोस् त। अर्कोचोटिदेखि शनिबार हो बिहान उठेर मण्डली जानको लागि तयार हुन्छ। कतिचोटि हामी त्यो तृष्णा नै हुँदैन हामीसँग, हामी आफै जोसले भरिँदैनौँ। येशू ख्रीष्ट जोसले भरिनु भयो प्रियहरू। जब उहाँ मन्दिर जानुभयो उहाँ जोसले भरिनु भयो अनि उहाँले सरसफाइ गर्नुभयो, मेरो पिताको घर चाहिँ व्यापारको घर हुने छैन भनेर उहाँ जोसले भरिनु भयो। अनि यूहन्नाको 2:17 चेलाहरूलाई एउटा कुरा याद आउँछ, उनीहरूलाई भजन सङ्ग्रहको कुरो याद आउँछ। अनि 17ले भन्छ, यूहन्ना 2:17ले भन्छ, उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ। यो ठ्याक्कै शब्द चाहिँ तपाईँले भजन सङ्ग्रह 69:9 भेट्टाउनुहुन्छ। ठ्याक्कै उनीहरूलाई पुरानो करारको त्यो वचनले हान्यो मस्तिष्कमा। ओहो, यो त येशू ख्रीष्टको बारेमा पो रहेछ, यो त येशू ख्रीष्टको विषयमा लेखेको रहेछ। मलाई चाहिँ येशू ख्रीष्ट चाहिँ क्या केले भरिनु भयो अरे? जोसले भरिनु भयो। तपाईँका भवनको जोसले, तपाईँको मन्दिरको जोसले, तपाईँको मण्डलीको जोसले म भरिनेछु। अनि यो कुरालाई चाहिँ आफ्ना येशू ख्रीष्टका चेलाहरूले आफ्नो मृत्युसम्म उनीहरूले सम्झिरहे। मलाई लाग्छ सायद येशू ख्रीष्ट रिसाउनु भएको यो नै पहिलोचोटि हो। यस चेलाहरूले पहिलोचोटि देखे येशू ख्रीष्ट रिसाउनु भएको। आफै येशू ख्रीष्ट त कहिले रिसाउनु भएको थिएन, कहिले रिसाउनु भएको थिएन। उहाँले कुष्ठरोगीलाई हात हाल्नुभयो, हात लगाउनु भयो, बालकहरूलाई अँगालो मार्नुभयो, कर उठाउनेको घरमा भोजन गर्नुभयो। पहिलोचोटि येशू ख्रीष्ट रिसाएको हामीले देख्यौँ। अबुई, अनि उनीहरूले कहिले पनि बिर्सिएनन्, कहिले पनि बिर्सेनन्। उनीहरूले आफ्नो मृत्युसम्म बिर्सेनन्। त्यो नबिर्सेको कारण उनीहरूले मण्डलीमा कहिले पनि गलत काम गरेनन्। आमेन। येशू ख्रीष्ट चाहिँ असल अगुवा, असल प्रभावकारी अगुवा हुनुहुन्थ्यो। यसकारण उहाँ उदाहरण बन्नुभयो, उहाँ नमुना बन्नुभयो चेलाहरूको निम्ति। तपाईँ हामी हाम्रो छोराछोरीहरूको निम्ति, हाम्रो आउँदो पुस्ताहरूको निम्ति कति उदाहरण भएका छौँ। छोराछोरीको अघि तपाईँ कस्तो शब्द प्रयोग गर्नुहुन्छ? तपाईँ कति सङ्गतिको लागि तृषित हुनुहुन्छ? कति घरमा सङ्गति गर्नको लागि तपाईँले झकझकाउनुहुन्छ आफ्नो श्रीमतीलाई, श्रीमानलाई, छोराछोरीलाई? कति बाइबल अध्ययनको लागि झकझकाउनुहुन्छ? तपाईँ कस्तो उदाहरण बन्दै हुनुहुन्छ आफ्नो छोराछोरीको लागि? प्रियहरू, यदि तपाईँ असल उदाहरण बन्नुभयो भने नि तपाईँको छोराछोरीहरूले, आउँदो पुस्ताहरूले तपाईँलाई मृत्युसम्म बिर्सदैन। तपाईँको त्यो उदाहरणलाई, तपाईँको त्यो नमुनालाई उनीहरूले मृत्युसम्म अँगाल्नेछन्, अँगाल्नेछन् प्रियहरू, अँगाल्नेछन्। यसकारण स्वस्थ मण्डली आज 21औं शताब्दीको पहिलो माग हो, पहिलो माग हो। आउनुहोस्, हामी यस समय खडा हौँ, आफ्नो स्थानहरूमा हामी खडा हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ। आज अनुग्रह विजय मण्डलीलाई परमेश्वर स्वस्थ मण्डली बनाउन चाहनुहुन्छ। यो मण्डली मानिसको स्वार्थले, मानिसको चाहनाले, मानिसको विचारले खडा स्थापना भएको मण्डली हुँदै होइन प्रियहरू। यो मण्डलीलाई स्थापना गर्नुमा परमेश्वरको आफ्नै उद्देश्य छ। अनि यो मण्डली कहीँ कतै यदि यो मण्डलीको अङ्गले काम गरिरहेको छैन भने, यदि यो मण्डली अस्वस्थ छ भने हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। अब सुध्रिने समय आएको छ, अब यो मण्डलीलाई सफा गर्ने समय आएको छ, यो मण्डलीलाई स्वस्थ तुल्याउने समय आइपुगेको छ प्रियहरू। हालेलुया। प्रभु, म यस समय प्रार्थना गर्दछु, यो मेरो मण्डलीको निम्ति प्रार्थना गर्दछु। आज साँच्चै प्रभु यो मण्डली एउटा समस्याबाट गुज्रिरहेको छ, तर समस्या ठुलो होइन, समस्या महत्त्वपूर्ण कुरा होइन। हामी तपाईँमा भरोसा गरिराख्न सकौँ। हाम्रो सामर्थ्य तपाईँ हुनुहुन्छ, हाम्रो शक्ति तपाईँ हुनुहुन्छ। हो प्रभु, यो लक्षणहरू, यो गुणहरू आज अनुग्रह विजय मण्डलीमा हुन आवश्यक छ। आज साँच्चै स्वस्थ मण्डली प्रभु, मण्डलीमा असल अगुवाहरू, असल विश्वासी जनहरू, असल बालबालिकाहरू, असल वृद्धहरू हो खडा हुने रहेछन्। आज असल स्वस्थ मण्डलीमा हो, त्यो मण्डलीमा जति नै समस्या आए तापनि, जति नै बाधा, जति नै उतार चढाव भए तापनि त्यो मण्डलीले तपाईँलाई भरोसा गर्न छोड्ने रहेन रहेछ। आज त्यो मण्डली हामीलाई तुल्याउनुहोस्। आज मण्डली दर्शनमा केन्द्रित हुन आवश्यक रहेछ। मण्डली दर्शनमा हो प्रभु लालायित हुन आवश्यक रहेछ। त्यो मण्डली तृषित मण्डली हुनुपर्ने रहेछ। आज साँच्चै हामी प्रार्थना गर्दछौँ प्रभु, आज हामी विशेष गरी अनि यो मण्डलीको निम्ति हामी प्रार्थना गर्दछौँ। यो मण्डलीमा हुनुहुने परिवारजनहरूको निम्ति, यो मण्डलीमा हुनुहुने दाम्पत्यहरूको निम्ति, यो मण्डलीमा हुनुहुने जवानहरूको निम्ति, यो मण्डलीमा हुर्कदै गरेका आउँदा पुस्ताहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। हालेलुया। प्रभु, तपाईँको यो सुन्दर, शक्तिशाली, प्रभावकारी वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो वचन सुन्ने मात्र होइन, आउँदो समयमा हाम्रो मण्डलीमा लागू पनि हुन सकेको होस्। हो प्रभु, यदि वचन बोल्दै गर्दाखेरि यदि मैले मेरो मस्तिष्कले, मेरो आफ्नै जिब्रोले, आफ्नै विचारले केही कुरा बोलेको छु भने मलाई क्षमा गरिदिनुहोस्। यो वचन नितान्त तपाईँको हो, तपाईँको शब्द हो, तपाईँको शक्ति हो, तपाईँको तरवार हो प्रभु। हामी प्रार्थना गर्दछौँ यो वचनले अवश्य पनि भविष्यमा अवश्य पनि 60 गुणा 100 गुणा फल फलाउनेछ। हामी अगाडिको आशिषको भागमा जानेछौँ, आशिषको प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो बीचमा रहेकन हामी प्रत्येकलाई डोर्याउनुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पँदै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरले तपाईँहरू प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको होस्। यो।